2081मा पाल्नुभएका सम्पूर्ण श्रद्धेय धर्मगुरुहरू, खेन्पो, घेसे, आचार्य, लोपेन गुरुहरू, माननीय मन्त्री।
राङलिता लसो फ्याफुला ग्याल्पो लोछारला राङलिता ज्याबट्याङ्बा खेन रेम्बोर्जे निसे गेसे निमा तामाङ जो अध्यक्ष चुहो मुसुला बौद्ध तामाङ बौद्ध महासंघ नेपालला अध्यक्ष मुसुला ओम तिला चु गेदाङला।
ग्रहणको क्रमलाई जोड्दै म विनोद योन्जन तामाङज्यू सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गर्नुहुन अनुरोध गर्दछु। सुपूर्ण कुमार लामा तामाङज्यू, कमल बहादुर लामा तामाङ, उहाँ सल्लाहकार हुनुहुन्छ र विशेष अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्दछु। असलमान लामाज्यू, त्यसैगरी सम्झना लामा तामाङज्यू, अनिल घिसिङ तामाङ।
लोछारलाई सम्मान गरौँ। यो ताली हो ग्याल्पो लोछारको लागि ताली हो, यो ताली हो सम्पूर्ण हिमाली महायानी बौद्ध धर्मावलम्बीहरूको लागि ताली हो। तपस्या तपाईँले ललितपुरको महङ्कलमा तपाईँ पुग्नुभयो भने देख्नुहुनेछ उहाँले 2008बाट सुरुवात गरिएको गुम्बा 2014मा सम्पन्न गरायो 5 वर्षको अन्तरालमा र जुन क्षेत्रमा उहाँले गरेको योगदानप्रति गर्व लाग्छ। त्यसैले उहाँलाई यो स्टेजबाटै भन्न चाहन्छु, यो स्टेजबाटै उहाँलाई हार्दिक विशेष अनुरोध गर्न चाहन्छु, यो अभियान तपाईँको एक मुठी सहस्र आउन्जेलसम्म विश्व बजारको रूपमा बस्ती बस्तीमा, तामाङको बस्ती बस्तीमा, नम्सा नम्सामा, रङ्सा रङ्सामा यस्तै यस्तै हाम्रो धर्म बौद्ध धर्महरूको धर्जु लुङदरहरू जोमोगङ्ला गङ्मा जस्तो गरेर फरफरिरहोस्। यही शुभेच्छा तपाईँहरूको निरन्तर तपाईँको यो अभियानको लागि। उहाँ माननीय मन्त्री विमल ठकुरी जो हुनुहुन्छ उहाँलाई यस कार्यक्रमको समूह उद्घाटन गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु र साथसाथै हाम्रो विशेष अतिथिज्यू र सभाध्यक्षज्यू लगायतका सम्पूर्ण अतिथिज्यूहरूलाई साथ दिइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु भन्दै लामा धर्म लामा गुरुहरूबाट विश्व शान्ति मोलामसहित दीप प्रज्वलन गरिदिनको लागि पनि टसी गेपा मोलाम गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
मानव
जातिलाई शान्ति आवश्यकता पर्छ। यो क्रोध, यो ईर्ष्या, डाहा यो मानव लोकबाट हटियोस्, हटाओस् र विश्वमा शान्ति होस्, मानव जातिलाई केही नहोस् भनेर कामना गरेर मोलामबाट उहाँले कामना गर्नुभएको छ।
विशेष गरेर लामा बोम्बो तम्बाको तामाङ समुदायमा एकदमै अति नै आवश्यकता पर्छ। लामा, गुरुङ, बोन्बो अनि ताम्बासिङ्गीको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसैले नेपाल तामाङ ताम्बा सङ्घलाई विशेष हार्दिक आभार। उहाँहरूको ताम्बासिङ्गी मेमाहरूलाई कृपया जोरदार तालीबाट उहाँलाई विशेष धन्यवाद दिइदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
मन्तव्यको लागि तामाङ बौद्ध महासंघ नेपालका महासचिव हुनुहुन्छ हरिश गोले तामाङज्यूलाई यस मञ्च, यस डायसमा निम्त्याउन चाहन्छु। जोरदार तालीका साथ स्वागत गरौँ हरिश गोले तामाङज्यूलाई।
लसो फ्याफुल्ला, म हरिश गोले तामाङ, तामाङ बौद्ध महासघ नेपालको महासचिव। आज यस 2152 राष्ट्रिय ग्याल्पो ल्होछार सांस्कृतिक समारोह एवं सम्मान कार्यक्रम 2081 का प्रमुख सभापति श्रद्धेय धर्मगुरु खेन रिम्पोछे गेसे निमा तामाङ, उहाँ हाम्रो तामाङ बौद्ध महासघ नेपालको अध्यक्ष पनि हुनुहुन्छ। त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि माननीय मन्त्री विमल ठकुरी, उहाँ बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्री हुनुहुन्छ। साथै यस कार्यक्रममा पाल्नुभएका श्रद्धेय धर्मगुरुहरू गेसे खेम्पो आचार्य गुरुहरू एवं ताम्बा गन्बाज्यूहरू र मेरा अन्य अग्रज सम्पूर्ण मान्यजनहरूलाई म हरिश गोलेको तर्फबाट स्वीकार्नुहोस् न्यानो लस्सो फ्याफुल्ला तसिदेले। विश्वमै गौरवशाली बौद्ध धर्मलाई तामाङ गाउँ बस्तीमा पुर्याउने र सुसभ्य समाज निर्माण गर्ने तामाङ बौद्ध महासघ नेपालको अभियानलाई हामीले निरन्तरता दिने क्रममा तामाङ बौद्ध महासघ नेपालका हाम्रा सल्लाहकारज्यूहरू, आजीवन सदस्यज्यूहरू र हाम्रा संस्थालाई माया गरेर हाम्रो संस्थालाई संरक्षण गरिदिनुहुने हाम्रा अग्रज अभिभावकज्यूहरूलाई हामीले खास गरी आजको यस दिनमा सम्मान गर्ने कार्यक्रम राखेका छौँ। यस कार्यक्रममा यहाँहरू जति पनि तामाङ सङ्घ संस्था हुनुहुन्छ, तामाङ कलाकार सङ्घ, तामाङ डम्फु सङ्घ, जोहारी सङ्घ लगायतका ताम्बा सङ्घ अनि थुप्रै तामाङको चाहिँ सङ्घ संस्थाहरू, मणिपा सङ्घहरू र हाम्रो विशेष गरी बौद्ध मार्गीहरूको मणिपा सङ्घहरूको आमाहरू र शुभचिन्तकहरू उपस्थित हुनुभएको छ। यहाँहरू सम्पूर्णलाई आजको यस 2152 राष्ट्रिय ग्याल्पो ल्होछार सांस्कृतिक समारोह एवं सम्मान कार्यक्रम 2081 मा हार्दिक स्वागत गर्दछौँ। स्वागतम, स्वागतम, स्वागतम। धन्यवाद। लस्सो थुजिसे।
धन्यवाद। 2152 राष्ट्रिय ग्याल्पो ल्होछार सांस्कृतिक समारोह एवं सम्मान कार्यक्रम 2081 मा पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्दै स्वागत मन्तव्य राखिदिनु भएकोमा हरिश गोले तामाङज्यूलाई धन्यवाद भन्दै सम्पूर्णबाट एकचोटि जोरदार तालीको अपेक्षा राख्दछु। त्यसैसँगै अब भने यस डायसमा म निम्त्याउन चाहन्छु पात्रोको विषयमा मन्तव्य दिन तथा शुभकामना मन्तव्य प्रदान गर्नुहुनका लागि श्रद्धेय धर्मगुरु लामा ngawang लामा केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई जोरदार तालीका साथ यस डायसमा निम्त्याउन चाहन्छु।
आजको 2152 राष्ट्रिय ग्याल्पो ल्होसारको हाम्रो सभापति खेन रिम्पोछे हिमा तामाङज्यू, हाम्रो यो लोसार कार्यक्रमका प्रमुख अतिथि बागमती तथा संस्कृति तथा पर्यटन मन्त्रालय माननीय मन्त्रीज्यू अनि विशेष अतिथिज्यूहरू, लामा गुरु मित्रहरू अनि हाम्रो यहाँ सम्पूर्ण मान्य आमा समूह अनि डम्बु समूह अनि कलाकार सबैलाई म लामा ङावाङ लोप्चनको तर्फबाट प्रणाम भन्न चाहन्छु। म विशेष यहाँ बोल्न चाहेको चाहिँ हाम्रो तामाङ समुदायमा लोसरको विषयमा मैले बोल्न त केही थिएन, तर हाम्रो लोसर धेरै किसिमको लोसर हाम्रै एउटै जातिमा जातित्वभित्र भएको हुनाले मलाई के बोल्न मौका दिनुभएकोमा हाम्रो आयोजक टिमलाई पनि म धेरै धन्यवाद टक्राउन चाहन्छु। विशेष गरी अब हामीले तामाङ समुदायले हिजो अस्ति नै एक महिना अगाडि पनि हामीले लोसर माने यही टुँडिखेलमा। आज पनि फेरि हामी लोसर मनाउँदैछौँ। एक महिनाको बादमा हामी लोसर दुईवटा मान्दैछौँ हाम्रो समुदायभित्र। त्योभन्दा अगाडि गुरुङ समुदायले यही टुँडिखेलमा तामाङ लोसर भनेर मान्यो। यो मेरो चाहिँ व्यक्तिगत सोचाइमा चाहिँ यो टाउको दुखाइ हुने काम हो। हुन्छ त्यो 12 महिनाको लागि, महिना महिनामा लो आउँदैन। अनि त्यस कारणले म के भन्न चाहन्छु भने वर्षमा एक दिन लो तत्त्व ज्योतिषीय शास्त्र अनुसार हामी चन्द्रपातो अनुसार हामी जुन हेर्ने गरिन्छौँ, यसमा कार्चिक र नाक्ची भन्ने दुई प्रकारको चिज छ। यसमा हामी तामाङ समुदायले लोसर मनाउनु भनेको नाच्नु गीत गाउनु मात्र ठुलो होइन। यसरी मान्छे जम्मा हुनु, लोसरको कार्यक्रम भएर सहभागी हुनु त्यो ठुलो कुरो होइन। यहाँ ठुलो कुरो त के छ त भन्दाखेरि कि महिना महिनामा लो चेन्ज भएर अलिकति समस्या भइरहेको छ हाम्रो जातभित्र। लो भनेको वर्षमा एक दिन मात्र चेन्ज भएको हुनाले अब हाम्रो हिजो अस्ति नै हाम्रै तामाङ समुदायहरूले एक महिना अगाडि मानेको लोसरको अनुसार हो, क्यालेन्डर अनुसार हो भने आज 2 महिना भयो, 2 महिनामा लाग्यो, दावा निबा भन्छौँ, 2 महिना। अब हामी एक महिनाको आज लोसर मान्दैछौँ, ग्याल्पो लोसर भनेर, हेर्नुहोस् त। अनि मैले भन्न खोजेको अब एक महिना अन्तर्गतमा तामाङ घेदुङको अनुसार मनाउने लोसर अनुसार हो भने आज 2 महिनाको कति पो पुगेछ, जो 2 महिना अन्तर्गत हामी लोसर मान्दैछौँ भने त्यो जन्मेको बच्चालाई के राख्ने त? अब हामीले जन्मिँदाखेरि हामीलाई नाम दिनु छ। मान्छे हाम्रो घरमा पुत्र पुत्री जे जन्मिए तापनि नाम दिनु छ। बिना नाम छैन भने त्यो मान्छेलाई कसरी बोलाउने भन्नुहोस् त? तपाईँ घरमा छोरा जन्मियो अथवा छोरी जन्मियो, त्यसलाई नाम राख्नु छ, कसरी बोलाउने त? नाम राख्नु छ। नाम राख्नु लागि ज्योतिषीय तत्त्व ज्योतिषीय शास्त्र अनुसार कुन लो बर्खामा जन्मेको छ त्यो बच्चा, त्यो लो अनुसार कुन महिनामा जन्मेको छ अनि कुन बारमा जन्मेको छ, कति बजेको सायदमा जन्मेको छ, बिहान बेलुका दिउँसो। त्यो कारणले ज्योतिषीय तत्त्व अनुसार अनि उसको तामाङ बौद्ध महासङ्घको एउटा विचार पनि हो यो। त्यस कारणले आज हामी 21औँ भुवन सिंह ग्याल्पो लोसर हामी मनाउँदै क्रममा आज मैले यो दुई शब्द बोल्न पाएकोमा हामीले तथ्य ज्योतिष शास्त्र अनुसार चल्नुपर्छ भन्ने चाहिँ म सम्पूर्ण यहाँ भक्तजन अथवा दिदीबहिनी तथा दाजुभाइहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। लो भनेको महिना महिनामा आउने त्यो खेलासी गर्ने ठाउँ होइन, कुरो होइन, एकदम गम्भीर छ। त्यस कारणले हाम्रो लोसर एउटै हुनुपर्छ, लोसर एउटै मनाउनुपर्छ। अब हामीले 2800 कति 68 लोसर भनेर मनाउँदै गइरहेको, यो त 2868 69 कति भएको छ, त्यो त आर्य मञ्जुश्री बोधिसत्व चाइनामा जन्मेको एउटा सम्पत्त हो, उसको जन्मदिन हो, आर्य मञ्जुश्रीको जन्मदिन हो। अब हामी के त तामाङहरू 2800 मनाउँदा राम्रो होला त, तर आर्य मञ्जुश्री पो यो संसारमा आगमन हुने दिन हो नि त त्यो त। तर त्यो 2800 हामीले मनाउनु पर्ने होइन, हामी 21औँ नै मनाउनुपर्छ। किन कतिपय यहाँ गुरुहरूबाटै भएको कुराहरूले मैले अलिकति माफ चाहन्छु गल्ती भएकोमा। त्यही भएको गुम्बामै पढ्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, सानो उमेरदेखि ठुलो भएर आउनुहुन्छ, शिक्षादेखि सबै चिजमा एकदम भनौँ न विद्वान भएर पाल्नुहुन्छ। तर त्यही गुम्बाबाट आउनु भएपछि अनि समाजमा चाहिँ बाँड्ने कामहरू गुरुहरूबाटै भएको देखेको हुनाले यो चाहिँ प्लिज गुरुहरूबाट नगर्नुहोस् भन्न म चाहन्छु। लोसार एउटा हुनुपर्छ।
हेर्नुहोस्, किन भन्दाखेरि मञ्जुश्री पात्रो अनुसार हो भने आज हामी पहिलो प्रथम हाम्रो लोसारको क्रममा मैले भन्न खोजेको चाहिँ लोसार एउटै हुनुपर्छ भन्न खोजेको चाहिँ अब हामी जति पनि महायानी बौद्ध अनुयायीहरू फुटेर होइन जुटेर हिँड्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अब बौद्ध धर्मभित्र थेरवादी यान पनि बौद्ध नै हो, महायानी यान पनि बौद्ध नै हो। अब चाइनामा लोसार मान्छौँ, सोनाम लोसारै हो, ताइवान, सिङ्गापुर, भियतनाम कता कता मान्छ भनेर हाम्रो लामा गुरुहरूले भन्नुहुन्छ, संसारले मान्छ यो सोनाम लोसार यही नै हो भन्छ। तर हामी को पऱ्यो त भन्दाखेरि हामी थेरवादी यान बौद्ध परेन, हामी महायानी बौद्ध पऱ्यो हाम्रो तामाङ जाति। त्यस कारण हामी चाहे तामाङ होस्, चाहे शेर्पा टिबेटियन होस्, जोसुकै को त भन्दाखेरि हामी महायानी अनुयायी भएको हुनाले महायानी अनुयायीको एउटै मात्र लोसार हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यस कारणले गुरुहरूबाट पनि यही नै कुरो हुनुपर्छ कि जस्तो लाग्छ।
हाम्रो डाङ्बोला टिमको सम्पूर्ण नानाहरू ज्यूज्यूहरू रेडी हुनुहुन्छ जस्तो लाग्छ, उहाँहरूलाई स्वागत गर्न चाहन्छु स्टेजमा। जोरदार ताली एकचोटि हाम्रो डाङ्बोला टिम तामाङ सङ्घको लागि।
साथ उहाँहरूलाई धन्यवाद ज्ञापन गरौँ सम्पूर्णले। नेपालद्वारा सम्मानित हुनुहुँदैछ। त्यसको लागि म हाम्रो भलिन्टियर्स स्वयंसेवक बहिनीहरूलाई प्रमाणपत्र सम्मानपत्र सहित बाहिर आइदिनु हुन अनुरोध गर्दै आज यस कार्यक्रमको सभापति श्रद्धेय धर्मगुरु खेन रिन्पोछे गेसे निमा तामाङज्यू, उहाँ अध्यक्ष हुनुहुन्छ तामाङ बौद्ध महासङ्घ नेपालको, उहाँलाई आग्रह गर्न चाहन्छु हाम्रो सम्मानपत्र वितरण गर्नुहुनका लागि। साथै प्रमुख अतिथि बागमती प्रदेश सरकारका संस्कृति तथा पर्यटन मन्त्री माननीय विमल ठकुरीज्यूलाई पनि अनुरोध गर्न चाहन्छु। अब भने हामी सम्मान पत्र वितरणतर्फ लाग्न चाहन्छौँ र पहिलो हाम्रो यस कार्यक्रममा सम्मानित हुनुहुँदैछ श्रद्धेय धर्मगुरु खेनपो सर्वजित गोङ्बा तामाङज्यू। जोरदार तालीका साथ उहाँलाई बधाई दिउँ र म एकचोटि यो सम्मान पत्र पढेर सुनाउन चाहन्छु यहाँहरू सम्पूर्णलाई। तामाङ बौद्ध महासङ्घ नेपाल, तामाङ बुद्धिस्ट फेडरेसन नेपाल, सम्मान पत्र श्रद्धेय धर्मगुरु खेनपो सर्वजित गोङ्बा तामाङज्यू, निवर्तमान उपाध्यक्ष तामाङ बौद्ध महासङ्घ नेपाल, बौद्ध 6, काठमाडौँ। तपाईँले यस तामाङ बौद्ध महासङ्घ नेपालको उपाध्यक्षको रूपमा कार्यकाल रहँदा यस संस्था मार्फत विश्वमै गौरवशाली बौद्ध धर्म र दर्शनको माध्यमबाट सुसभ्य समाज निर्माण गर्ने यस संस्थाको मूल उद्देश्य अनुरूप तामाङ गाउँ गाउँ बस्ती बस्तीमा 3 महिने निशुल्क धर्म प्रशिक्षण शिविरहरू सञ्चालन हुने क्रममा यहाँले धर्म प्रवचनका साथै विभिन्न जिल्लाहरूमा गई शिविर सञ्चालनको निम्ति अतुलनीय भूमिका निर्वाह गर्नुभएको र बौद्धिक एवं नैतिक रूपमा पनि यस संस्थाको उत्थानको लागि समेत सराहनीय भूमिका निभाउँदै आउनुभएको हुँदा सम्मानस्वरूप तामाङ बौद्ध महासङ्घ नेपालले तपाईँको यस अनुकरणीय कार्यको उच्च कदर गर्दै हिमाली महायानी बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्ष 2152 सिंहमो डुल्लो काष्ठ स्त्री सर्पवर्ग ग्याल्पो ल्होछारको शुभ अवसर पारी यो सम्मानपत्रद्वारा सम्मानित गरिएको छ। साथै तपाईँको आगामी दिनहरूमा तामाङ समाजको निम्ति यसै गरी योगदान रहिरहोस् र यहाँको भावी योजनाहरूले पूर्ण सफलता मिलोस् र यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हरिश गोले तामाङ, महासचिव, तामाङ बौद्ध महासङ्घ नेपाल। खेन रिन्पोछे गेसेङ निमा तामाङ, अध्यक्ष, तामाङ बौद्ध महासङ्घ नेपाल। माननीय मन्त्री विमल ठकुरी, प्रमुख अतिथि, मन्त्री, संस्कृति तथा पर्यटन मन्त्रालय, बागमती प्रदेश। जोरदार तालीका साथ उहाँलाई बधाई ज्ञापन गरौँ र बहिनीले हाम्रो रिन्पोछे गएर लगिदिनु हुनका लागि अनुरोध गर्दछु। अब भने सम्मानपत्र श्रद्धेय धर्मगुरु खेनपो सर्वजित गेङबा ज्यूलाई प्रदान हुँदैछ सम्मानपत्र। हाम्रो सभापति श्रद्धेय धर्मगुरु खेन रिन्पोछे गेसे निमा तामाङज्यू, अध्यक्ष हुनुहुन्छ तामाङ बौद्ध महासङ्घ नेपालको, उहाँले खादाद्वारा सम्मान दिनुभयो र लगायत हाम्रो यस कार्यक्रमको प्रमुख अतिथिद्वारा हाम्रो सम्मानपत्र पनि प्रदान भइसकेको छ। त्यसै गरी अब अर्को नाम लिन चाहन्छु। आज सम्मानित हुने व्यक्तित्व हुनुहुन्छ सिंह बहादुर तामाङज्यू, नेपाल तामाङ मातृभाषा सम्भोटा लिपि विकास प्रतिष्ठान दिन चाहन्छौँ। सिंह बहादुर तामाङज्यू नेपाल तामाङ मातृभाषा सम्भोटा लिपि विकास प्रतिष्ठानबाट हुनुहुन्छ। हाम्रो प्रमुख अतिथि र सभापतिद्वारा सम्मानित हुनुभएको छ। त्यसै गरी पूर्ण बस्दै गरोस्, हाम्रो सम्मान गर्ने कार्यक्रम हुँदैछ, उहाँलाई उच्च कदर गर्दै अर्को नाम लिन चाहन्छु डाक्टर गणेश योन्जन तामाङज्यू, उहाँ सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि उहाँ हुनुहुन्न अहिले। कृष्णबहादुर लामा तामाङज्यू सल्लाहकार हुनुहुन्छ र आजीवन सदस्य हुनुहुन्छ, उहाँलाई पनि सभापति र प्रमुख अतिथिद्वारा कृष्णबहादुर लामा। त्यसै गरी म यहाँ स्टेजमा निम्त्याउन चाहन्छु विनोद योन्जन तामाङज्यू, सल्लाहकार एवं आजीवन सदस्य हुनुहुन्छ विनोद योन्जन तामाङज्यू। त्यसै गरी वीर बहादुर गोले तामाङज्यू, वीर बहादुर तामाङ हामीसँग यो कार्यक्रममा सहभाग हुनुभएकोमा प्रमुख अतिथि माननीय मन्त्री विमल ठकुरीज्यूलाई धेरै धेरै धन्यवाद। अब भने ढिला नगरिकन हाम्रो सभापति श्रद्धेय धर्मगुरु खेन सरकारका संस्कृति तथा पर्यटन मन्त्री माननीय विमल ठकुरीज्यूलाई मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका ज्यू। आज यो तामाङ बौद्ध महासङ्घ नेपालद्वारा आयोजित 2152 ग्याल्पो ल्होसार एवं सम्मान समारोहका सभापतित्व गरिरहनुभएका आदरणीय गुरुज्यू, त्यसै गरी मञ्चमा आसीन विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा लासो फ्याफुल्ला। आज अन्तर्राष्ट्रिय नारी दिवस सम्पूर्ण यहाँ उपस्थित आदरणीय महिला दिदीबहिनीहरूलाई सर्वप्रथम विशेष विशेष तपाईहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। आज तपाईहरूको यो सम्मान समारोह कार्यक्रममा म उपस्थित भइरहँदा आज मैले बौद्ध महासङ्घ नेपालको सम्पूर्णको यहाँ आजीवन सदस्यज्यूहरूको नाम पनि सुने, भूपति वज्र लामाज्यू, त्यसै गरी सूर्य वज्र लामाज्यू, नेपालजित लामाज्यू, यस्ता आदरणीय व्यक्तित्वहरूको मैले यहाँ नाम सुने। उहाँहरू आज यो कार्यक्रममा किन उपस्थित हुनु भएन? पक्कै पनि तपाईँहरू बिचमा यो तामाङ सङ्गठनमा अहिले विभिन्न प्रकारले तपाईँको घोचपेच भइरहेको कारणले हो कि जस्तो मलाई अनुभव भयो। तपाईँहरू सम्पूर्ण नेपाली तामाङ जातिहरू, तपाईँहरू जो आज भूपति वज्र लामा भन्दासाथ सम्पूर्णले गुरु मानेर हिँड्नुहुन्छ तपाईँहरू। अब तपाईँहरूलाई मैले अनुरोध पनि गर्न चाहन्छु, सम्पूर्ण तामाङ समुदायहरूको एउटै छाता सङ्गठन बनाउन सकिँदैन? त्यो एउटै छाता सङ्गठन भयो भने तपाईँहरूको सम्पूर्णको तामाङहरूको विचार मिल्छ कि भन्ने कुराहरू मैले आदरणीय मञ्चमा बस्ने विशिष्ट व्यक्तित्वज्यूहरूलाई मैले भन्न चाहेँ। यो राम्रो होला नराम्रो होला त्यो तपाईँहरूले एकचोटि मनन गर्नको लागि अनुरोध गर्न चाहन्छु। आज म बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्री, म पनि धेरै यही तामाङ समुदायहरूसँग हुर्केर बढेको केटो हो। मेरो घर पनि जोरपाटी हो। सायद मञ्चमा बस्ने केही व्यक्तित्वज्यूहरूले मलाई चिन्नुहुन्छ होला, तल बस्ने व्यक्तिहरूले मलाई कसै कसैले चिन्नुहुन्छ होला। त्यसैले मैले तपाईँहरूको हक हितको लागि मैले यो कुरा राखेको छु। आज बागमती प्रदेश सरकारले नेपाल भाषा र तामाङ भाषालाई 24औं मन्त्री परिषदको बैठकबाट कामकाजी हिसाबले चलाउनको लागि सरकारी कार्यालयहरूलाई निर्देशन दिइसकेको कुरा तपाईँहरूमाझ राख्न चाहन्छु। त्यसै गरी हरेक स्कुलमा पाठ्यक्रममा तामाङ भाषाको लागि अगाडि बढाउनु भनेर सम्पूर्ण विद्यालयहरूलाई निर्देशित गरिएको कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। आज तपाईँहरूले, म तपाईँहरूसँग धेरै बेर बस्न मन थियो, तपाईँहरूको टुङ्ना र डम्फुको तपाईँको सेलोमा बसेर तपाईँहरूसँग नाचगान गरेर मलाई पनि मनोरञ्जन गरेर जाने विचार थियो। आज अन्तर्राष्ट्रिय नारी दिवस भएकोले म पनि धेरै ठाउँमा पुग्नुपर्ने भएकोले तपाईँहरूमाझ मैले बस्न सकिनँ। त्यसको लागि म तपाईँहरूसँग क्षमा याचना माग्न चाहन्छु र तपाईँहरूको तामाङहरूको हक हितको लागि बागमती प्रदेश सरकारले जहिले पनि अग्रसरता भएर आज तपाईँहरूले बागमती प्रदेशमा मुख्यमन्त्री नै तामाङ पाउनु भएको छ। त्यसैले तपाईँहरू गर्व गर्नुहोस्। तपाईँहरू गर्व गरेर अगाडि बढ्नको लागि तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूको भाइचाराको सधैँभरि विकास होस्। त्यसै गरी मैले आदरणीय यहाँ अहिले भर्खर मात्र नाम लिनुभएको थियो शङ्ख बुद्ध लामा, तपाईँहरूको जुन उद्गम शैली त तपाईँको नवबुद्ध, आज मैले बागमती प्रदेश सरकारको संस्कृति तथा पर्यटन मन्त्रीको नाताले त्यहाँ मैले जस्तै बौद्धमा बौद्ध विकास कोष हुन्छ भने त्यहाँ पनि नवबुद्ध विकास कोष हुनपर्छ भनेर शङ्ख बुद्ध लामालाई अध्यक्षको रूपमा चयन गर्नको लागि मन्त्री परिषदमा मैले उहाँको नाम बोकेर गएको कुरा पनि तपाईँहरूमाझ राख्न चाहन्छु। सम्पूर्ण आदरणीय तामाङ समुदायहरू, तपाईँहरू यो राष्ट्रको मेरुदण्ड हुनुहुन्छ। त्यसैले तपाईँहरू अगाडि बढ्नुहोस्। बागमती प्रदेश सरकारले तपाईँहरूलाई सधैँभरि साथ र सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईँहरूमाझ बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद छ। हामी माझ यो कार्यक्रमको शोभा बढाउनु हुनका लागि सरिक भइदिनु भयो। आफ्नो कार्यव्यस्तता बावजुद हामीसँग यतिका समयसम्म बसिदिनु भयो, त्यो नै सबैभन्दा ठुलो कुरा हो। त्यसैले हाम्रो प्रमुख अतिथिज्यू माननीय मन्त्री विमल ठकुरीको लागि सम्पूर्णबाट एकचोटि जोरदार ताली र यसैसँगै हामी उहाँलाई बिदा गर्दैछौँ। उहाँ यस हाम्रो कार्यक्रम स्थलबाट बिदा हुनुहुँदैछ। फेरि पनि धन्यवाद भन्न चाहन्छु हाम्रो प्रमुख अतिथिज्यू माननीय।
विकास देव योन्जनज्यूलाई म हार्दिक निमन्त्रण गर्न चाहन्छु। उहाँको लागि कृपया जोरदार तालीले उहाँलाई सम्मान गरौँ। उहाँ हुनुहुन्छ निकै लोकप्रिय व्यक्तित्व विकास देव योन्जन।
सुदिनजीलाई धन्यवाद छ। हिमाली महायान बौद्ध धर्मावलम्बीहरूको नयाँ वर्ष 2152औं राष्ट्रिय ग्याल्पो ल्होछार सांस्कृतिक कार्यक्रम तथा सम्मान कार्यक्रम 2081 को यस समारोहको अध्यक्षता गर्नुभएका श्रद्धेय धर्मगुरु आजको यस समारोहको अध्यक्षज्यू, यसै गरी हाम्रो आजको यस समारोहका प्रमुख अतिथि माननीय मन्त्रीज्यू भर्खरै मात्र गइसक्नु भएको छ। हाम्रा धर्मगुरुज्यूहरू, अत्यन्तै विशिष्ट व्यक्तित्वज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, सञ्चारकर्मीज्यूहरू सबैलाई मेरो तर्फबाट हार्दिक नमस्कार। हामी सहभागी पनि कम छौँ, त्यसैले मन्तव्य पनि छोट्याउँदा राम्रो होला जस्तो लाग्छ। भएको सहभागी पनि फेरि घट्ला भन्ने डर। अहिले मन्तव्यहरू, स्पिचहरू खासै सुन्ने रुचि राख्दैनन्, किन भन्दाखेरि माहौल पनि सांस्कृतिक माहौल भएकोले हामीले घरबाट एउटा कन्सेप्ट नै एउटा सांस्कृतिक माहौलको कन्सेप्ट बनाएर आएको हुनाले गर्दाखेरि धेरै लामो लामो हामीले स्पिचहरू राख्यौँ, भाषणहरू राख्यौँ भने चाहिँ अलिकति सोचेभन्दा विपरीत भइदिँदाखेरि नमिठो होला भनेर मैले धेरै बोल्न चाहिनँ। र म छोट्याउँदै यति मात्र भन्न चाहन्छु, अघि हाम्रा धर्मगुरुले भन्नुभएको जस्तै सकेसम्म हामीले एउटा निश्चित क्यालेन्डरमा हाम्रो नयाँ वर्षलाई मनाउन पाऊँ। हाम्रो वास्तविक नयाँ वर्ष के हो, त्यसो भयो भने चाहिँ हाम्रा विभिन्न कार्यतालिकाहरू पनि हामी सही तरिकाले बनाउन सक्छौँ। एउटा टिमले नयाँ वर्ष यो दिन हो भनेर भन्दै गर्दा अर्को टिमले फेरि होइन, नयाँ वर्ष त सुरै भएको छैन भनेर भन्नुपर्ने समयहरू आइरहेको छ हाम्रै समुदायभित्र। यो विवादहरू नयाँ होइन र यो विवाद पनि हो जस्तो पनि लाग्दैन मलाई। यो आपसी सहमति र छलफल गर्यो भने यस्ता कुराहरू तुरुन्तै निर्क्यौल गर्न सकिन्छ। यसमा विज्ञहरूको भेला बसेर वास्तवमा हामीले सम्वत या यो नयाँ क्यालेन्डरको सुरुवात कहिलेदेखि हुने भनेर चाहिँ विज्ञहरूले एउटा विज्ञ भेला चाहिँ गर्यो भने चाहिँ यस्ता कुराहरू पटक पटक उठाइरहनु पर्छ जस्तो मलाई लाग्दैन। त्यसकारण ती कुराहरूमा चाहिँ बहस गरेर अगाडि बढेको खण्डमा हामी अन्यलमा भइरहेका सर्वसाधारण तामाङ समुदायले चाहिँ अन्यलमा परिरहनु पर्ने थिएन भन्ने मलाई पनि लाग्छ र यो कुरा हाम्रो पूर्ववक्ता धर्मगुरुले पनि आफ्नो मन्तव्यको क्रममा बताइसक्नु भएको छ, यसलाई म दोहोऱ्याउन चाहन्न। त्यसैले फेरि एकपटक म 2152औं राष्ट्रिय ग्याल्पो ल्होछार सांस्कृतिक कार्यक्रम जुन आज भइरहेको छ यो समारोहको अवसरमा नयाँ वर्षको यहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु। यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। यहाँहरूले आँट्नुभएका र सोच्नुभएका सम्पूर्ण कार्यहरू सिद्ध भएर जाओस् र आज सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई पनि म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूले समाजमा गर्नुभएको योगदान अझ पनि फैलिएर जाओस्, हाम्रो समाजलाई अझ समृद्ध, सुसूचित र अन्तर्राष्ट्रिय समुदाय सामु पनि हाम्रो समुदायले यतिसम्म गर्न सक्छ भनेर चिनाउने बाटोहरूमा उहाँहरूको योगदान अझ बढ्दै जाओस् भन्ने कामनाको साथमा मलाई बोलाउनु हुने आजको यस कार्यक्रमका आयोजक तामाङ बौद्ध महासङ्घ नेपाललाई विशेष धन्यवाद दिँदै आफ्नो मन्तव्य यहीँ छोट्याउन चाहन्छु। धन्यवाद, सबैको जय होस्।
धन्यवाद छ आफ्नो महत्त्वपूर्ण भनाइप्रति उहाँलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीसँग धेरै अतिथिहरू हुनुहुन्न मन्तव्य राख्ने क्रममा, तर हामीसँग अब 3जना मात्र बाँकी छ है आफ्नो शुभकामना मन्तव्य राख्नको लागि। विशेष गरेर आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म निम्त्याउन चाहन्छु यस कार्यक्रमका विशेष अतिथि तामाङ राष्ट्रिय तामाङ घेदुङको महासचिव गौराई र हरेक दिन दुखीहरूलाई निकै साथ र सपोर्ट दिनुहुने व्यक्तित्व, कहिले मृगौला पीडित, कहिले ब्लड क्यान्सर जस्ता प्राणघातक रोगको लागि उहाँले निकै साथ र सपोर्ट दिँदै आउनुभएको छ। उहाँ यस्तो व्यक्तित्व हुनुहुन्छ, तामाङको सबै तामाङहरूको एकता हुनुपर्छ भनेर भावहरू हरेक कार्यक्रममा उहाँले प्रस्तुत गर्नुहुन्छ। उहाँ हुनुहुन्छ यस कार्यक्रममा विशेष अतिथि राष्ट्रिय तामाङ घेदुङका महासचिव गौराई प्रवीण बलज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
2152 राष्ट्रिय ग्याल्पो ल्होछार सांस्कृतिक समारोह एवं सम्मान कार्यक्रम 2081 को सभापति एवं तामाङ बौद्ध महासंघ नेपालको अध्यक्षज्यू, त्यसैगरी कार्यक्रममा उपस्थित धर्म गुरुज्यूहरू, कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट र सामाजिक हिसाबले नेतृत्व गर्दै उपस्थित हुनुहुने व्यक्तित्वज्यूहरू र कार्यक्रममा उपस्थित ताम्बा मेमेहरू, त्यसैगरी दाङमोला ग्योइठिमका तामाङ सङ्घका कलाकारज्यूहरू, त्यसैगरी तपाईँ सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म आबद्ध संस्था नेपाल राष्ट्रिय तामाङ घेदुङ र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई लासो फ्याफुल्ला टक्र्याउन चाहन्छु। सुरुमा म यहाँहरूलाई 2152 राष्ट्रिय ग्याल्बो ल्होसारको यहाँहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम गर्दै गर्दा मलाई यस्तो अनुभूति भयो, जुन कुरा यो कार्यक्रम सञ्चालन गर्दै गर्दा मेरो प्यारो भाइ सुदिन लगायत अन्य हाम्रा विवसना बहिनीले जुन कार्यक्रम सञ्चालन गर्दै गर्दा हाम्रो तामाङ समुदायको राजनीतिक क्षेत्रका अग्रज व्यक्तिहरू, व्यक्तित्वज्यूहरू, सामाजिक क्षेत्रका विभिन्न व्यक्तित्वज्यूहरूको नाम उद्घोष गरेर यहाँहरूलाई अतिथिको रूपमा आसन ग्रहणको लागि भनिरहँदा तपाईँ हामी जति उपस्थित भएका छौँ त्योभन्दा बढी व्यक्तित्वज्यूहरूको हामीले यहाँ नाम वाचन गऱ्यौँ। आज यहाँहरू यो कार्यक्रममा उपस्थित हुन नसक्नुको कारण र हामीले बोलाइसके पछाडि कार्यक्रम गर्दै गर्दा कार्यक्रमको शोभा बढाउनको निमित्त जो उहाँहरू यो कार्यक्रममा आउनु भएन, म उहाँहरूलाई र कार्यक्रम आयोजकलाई म के अनुरोध गर्न चाहन्छु भने हामी सधैँभरि कुनै पार्टीको नाममा हामी तामाङ देखाउँछौँ, राजनीति गर्छौँ। कुनै सामाजिक सङ्घ संस्थाको नाममा हामी तामाङहरूको आफ्नो नाम लिएर उहाँहरूले सामाजिक अभियानको सुरुवात गरेको हुन्छ। तर एउटा हाम्रा महायानी बौद्ध धर्मावलम्बीहरूले जो खालको यो आज मनाउँदै गरेको छु यो ग्याल्पो लोसारको यो कार्यक्रममा उपस्थित हुन नसक्नको कारण मैले थाहा पाउन सकिनँ। म के अनुरोध गर्छु भने विडम्बना यस्तो छ, हामीलाई सधैँभरि यस्तै हुन्छ। हामीले कार्यक्रममा आउँदै गर्दा हाम्रा विभिन्न मुद्दाहरू हुन्छ, हाम्रा मागहरू हुन्छ, हाम्रा कार्यक्रमका र हाम्रा मूल्य र मान्यताका कुराहरू उठान गर्छौँ। तर हाम्रो बिचमा जो कार्यक्रमको प्रमुख अतिथिज्यू हुनुहुन्थ्यो, आज उहाँले पहिला नै बोलेर जानुभयो, जो हाम्रो बागमती प्रदेशको संस्कृति तथा पर्यटन मन्त्रालयको मन्त्रीज्यू हुनुहुन्थ्यो। वास्तविक अर्थमा हाम्रो जो कार्यक्रमको अर्थपूर्ण हिसाबले हेर्ने हो भने उहाँसँग सम्बन्धित, हामीसँग सम्बन्धित मन्त्रालय हो। यो देशको राज्य सरकारको निमित्त हामी होइन, हाम्रो लागि सरकार हुनुपर्थ्यो। आज हाम्रो कार्यक्रम समापन हुनुभन्दा अगाडि नै उहाँ जानुभयो। हाम्रो सांस्कृतिक विविधताका कुराहरू, हाम्रा सांस्कृतिक रूपमा भएका विभिन्न खालका बेमेलका कुराहरू र हाम्रा संस्कृतिमाथि उठेका विषयवस्तुहरू जो उहाँले भन्नुभयो अघि, तामाङ भाषालाई र नेपाल भाषालाई कामकाजी सरकारी भाषाको रूपमा कार्यान्वयनको लागि बागमती प्रदेश सरकारले घोषणा गरिसकेको छ। कहाँ प्रयोग भएको छ? मन्त्रीज्यूलाई हामीले उठाउनु पर्ने कुरा थियो, उहाँ जानुभयो। आज तपाईँ कुनै चौकीमा, कुनै सरकारी अफिसमा जानुभयो भने मातृभाषा प्रयोग नगर्नुहोस्, नेपाली भाषा प्रयोग गर्नुहोस् भने अझै पनि त्यो भित्तामा सूचनाहरू टाँसिराखेको छ। यो कुरा कार्यान्वयनको निमित्त हामीले आज भन्नुपर्ने थियो, उहाँ हिँड्नुभयो। अब हामीले हाम्रो कार्यक्रमको अतिथिहरू बोलाउँदा पनि कार्यक्रममा समय खेर नजाने गरेर बेसिद्ध हामीले अतिथिहरूलाई बोलाइराख्ने, हाम्रा समयहरू खर्चिने र कार्यक्रममा उपस्थित नहुने त्यो सङ्घ संस्था र त्यो नेतृत्वहरू हाम्रो नेतृत्व हुन सक्छ कि सक्दैन? के त्यसो भने ग्याल्पो लोसार चाहिँ अब तामाङ समुदायभित्र मान्ने जो हिमाली महायान बौद्ध धर्मावलम्बीहरूको हो कि होइन भन्ने कुरा पनि यहाँ उठ्न सक्छ, किनकि हाम्रा धेरै अतिथिज्यूहरू यहाँ बिचमा हुनुहुन्न। त्यो कारणले पनि म के अनुरोध गर्न चाहन्छु भने सबै हाम्रा चाहे तामाङ समुदायले भर्खरै केही समय अगाडि मानेको सोनाम लोछार, त्यसै गरी अहिले हामीले मान्दै गरेको यो ग्याल्पो लोसारको कुरा गर्दै गर्दा यहाँ हामीले विवाद गर्नुपर्ने, एकले अर्कालाई हामीले यहाँ चाहिँ ठोली बोली गर्नुपर्ने र यहाँ कुरा उठाउनु पर्ने कुनै विषयवस्तुहरू म देखिन्न होला। हामी जन्मदै कोही पनि कुनै पनि हिसाबले परिपूरक भएर पूर्ण रूपमा हामी सबै विज्ञ भएर आएको अवस्था छैन। हामी इतिहासको कालखण्डमा हाम्रा थुप्रै इतिहासहरू धार्मिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, भाषा सबै सबै हिसाबले यो देशका राज्य एकीकरणको नाममा सबै चिजहरू नष्ट भएको अवस्था थियो र आज हामी यो जागरण अभियानको क्रममा हामी यहाँसम्म आइपुगेका छौँ। हाम्रो लोसार कहिले टुडी खेलमा, कहिले यो राष्ट्रिय नाचघरमा, कहिले बौद्धमा र कहिले कहाँ कहाँ कसरी विक्षिप्त ढङ्गले एकता नभइकन अनेकतामा विभाजित भएर अगाडि बढिरहेको छ। हो, यही बीचमा हामी एकता चाहन्छौँ र एकताको निमित्त अघि नै यहाँ धेरै कुराहरू उठिरहेको छ। आज प्रवीण तामाङले मात्र बोलेर होइन, आज कुनै धर्मगुरुले मात्र होइन, विशेष गरेर हाम्रा समाजमा भएका यो क्षेत्रका विज्ञहरू र यो भित्र नमिलेका कुराहरू, यो भित्र मिलाउनु पर्ने कुराहरू र कहाँ कहाँ कसरी यसका इतिहासका पाटोहरूलाई हामीले फेरि पुनर्लेखन गर्नको निमित्त सबैजना तयार भयौँ भने हामीले हाम्रो एकतालाई पक्कै पनि हामीले एकताको रूपमा फेरि आगामी दिनमा अगाडि बढ्न सक्छौँ। यो कुरा पनि म यहाँहरूको बिचमा राख्न चाहन्छु। त्यसैले म धेरै कुराहरू यहाँ राख्न चाहन्न। पक्कै पनि हामी कम छौँ, तैपनि प्रतिनिधिमूलक छौँ र सबैजनाले हामीले आज जो जहाँ जसरी रहे पनि हाम्रा जीवन, हाम्रा जातिको मूल्य र मान्यतामा आधारित भएर हामी सबैजना हातेमालो गर्दै एकताको बिचबाट अगाडि बढौँ। यही यहाँहरूको बिचमा आफ्नो भन्नु राख्दै म राष्ट्रिय ग्याल्पो लोसारको हार्दिक शुभकामना फेरि व्यक्त गर्दै यहाँको बिचबाट बिदा हुन चाहन्छु। लासो फ्याफुल्ला तुजेछ।
धन्यवाद छ आफ्नो महत्त्वपूर्ण भनाइसहित यो शुभकामनाको लागि राष्ट्रिय तामाङ घेदुङका महासचिव अर्थात् गौराई प्रवीण महलज्यूलाई हार्दिक विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छु। यति बेला मैले देखेँ।
मैले तिब्बतियन भनेर हाम्रा धर्मगुरुहरूलाई लात्तले हान्ने, पुरै चेकअप गर्ने, पुरै चाहिँ शरीर चेक गर्ने, दुर्व्यवहार गरेका चाहिँ कुरो गुनासोहरू म कहाँ आइपुग्यो। मैले सदनमा गृहमन्त्रीलाई खबरदारी गरे, सबै राता लुगा धारण गर्ने धर्मगुरुहरू तिब्बतियन हुँदैन, तिब्बतियनै भए पनि हाम्रो धर्मगुरुहरूलाई दुर्व्यवहार गर्नु हुँदैन। यदि फेरि हाम्रो धर्मगुरुहरूलाई त्यस्ता खालका दुर्व्यवहार गरेको खण्डमा भोलिको दिनमा हामी उत्रिने छौँ भन्ने खालका आवाज उठाइसकेपछि त्यो तुरुन्त बन्द गरे। अझ अहिले पनि यहाँ धर्मगुरुहरूले कहीँ कतै त्यस्तो खालका दुर्व्यवहारहरू भोगिराख्नु भएको छ भने सम्बन्धित निकायमा यहाँहरूले खबर गर्नुहोला, मलाई सम्पर्क गर्नुहोला। म नेपाल सरकारको गृहमन्त्री, नेपाल सरकारको प्रधानमन्त्रीका गएर हाम्रा धर्म रक्षाको निम्ति, हाम्रा धर्मगुरुहरूलाई रक्षा गर्नको निम्ति म जहिले पनि अग्रसर हुनेछ भन्ने म वचनबद्ध रहेको चाहन्छु।
म अनुरोध गर्न चाहन्छु। उहाँको लागि कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनको लागि पनि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
आउनु रे के निम्दो टिकट खै पैसा दिँदैन फेरि। अनि भरे खाएको कोही कोट सिला कोट फलाएर लाने
धन्यवाद कार्यक्रम सञ्चालक सुदिन दोङभाइज्यूलाई।
नत्र भने सम्झिने मलाई पैसा दिएर राख, म आउँछ, म आइहाल्छु।
आजको यस ग्याल्पो ल्होछार
भरे खानाको पैसा दिनु परेन।
सांस्कृतिक समारोह एवं सम्मान समारोहका सभापति खेन रिम्पोछे निमा तामाङज्यू, प्रमुख अतिथि बागमती प्रदेशका सांस्कृतिक पर्यटन मन्त्रीज्यू, यस्तै गरी ड्यासमा आसीन रहनुभएका घेसेज्यू, धर्मगुरु खेम्बलाज्यूहरू, समाजमा विभिन्न क्षेत्रमा प्रतिष्ठित कमाउनुहुने व्यक्तित्वगणहरू, सम्मानित हुनुहुने व्यक्तित्वगणहरू, त्यस्तै गरी यो कार्यक्रममा पाल्नुहुने आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार बन्धुहरू, सबैमा लसो फ्याफुल्ला तसदीले टक्राउन चाहन्छु। र उपस्थित सम्पूर्णमा यो ग्याल्पो ल्होछारको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। कार्यक्रम अन्तिम अन्तिम अवस्थामा आइपुगेको छ। यस क्रममा सबभन्दा खुसीको कुरा हाम्रो कार्यक्रम तामाङहरूको साझा संस्था तामाङ बौद्ध सङ्घद्वारा यो कार्यक्रम आयोजित गर्ने कार्यक्रममा मलाई अतिथिको रूपमा आमन्त्रण गरी केही शब्द राख्ने अवसर दिनुभएकोमा म आयोजक मित्रलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु। मभन्दा अगाडिका धेरै वक्ता मित्रहरूले ल्होछारको बारेमा, साथै मन्त्रीज्यूले आफ्नो कार्यक्षेत्रको बारेमा आफूले गर्नुहुने विषयवस्तुमा बोलेर गइसक्नु भएको छ। त्यसकारणले मैले आफ्नो भनाइ राख्दै गर्दा हामी तामाङहरू, बौद्ध धर्मावलम्बी तामाङहरू नेपालमा विगतको समयमा 78को जनगणनाभन्दा पहिला हामीहरू 9% टोटल जनसङ्ख्याको 9% धर्मावलम्बीहरू, बौद्ध धर्मावलम्बीहरू रहेको तथ्याङ्कमा देखाउँछ। अहिले 78 सालको जनगणनाको रिजल्टलाई हेर्दाखेरिमा हामी केही पर्सेन्ट घटेको छ। यस क्रममा पक्कै पनि हाम्रो समाजमा, तामाङ समाजमा विभिन्न शिविरहरूको कार्यक्रम लिएर हाम्रा खेन रिम्पोछे, हाम्रा गुरु सर्वजित गुरु लगायतका धेरै गुरुहरूको कार्यक्रमहरू मैले हेरिरहेको छु। यसो भन्दै गर्दा हाम्रो तामाङ समाजले अहिलेको समयमा धेरै तामाङहरू खेम्बोला घेसीहरू निस्किनु भएको छ, उत्पादन भएको छ। बौद्ध धर्मको उच्च शिक्षा हासिल गर्नुभएको छ। यस क्रममा गुरुङ समाजले जस्तो, शेर्पा समाजले जस्तो हामीहरूले हाम्रा धर्मगुरुहरूलाई चिन्न सकेको छैन। उहाँहरूले आर्जन गरेका ज्ञानलाई, उहाँहरूले जुन आर्जित गरेका ज्ञानलाई हामी तामाङहरूले ग्रहण गर्न सकिरहेको अवस्था छैन। त्यसकारणले म धर्मगुरुहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो समाजलाई अगाडि बढाउनुको निम्ति जसरी जिन्दाहरूले तामाङ समुदायले धर्म, बौद्ध धर्म हुँदाहुँदै पनि गुरु र गुरुको ज्ञानलाई लिन सकिरहेको अवस्था छैन। यसलाई जसरी गौतम भगवान बुद्धले ज्ञान प्राप्ति गर्नुको निम्ति विभिन्न अवरोधहरू पार गर्दै ज्ञान प्राप्त गर्न सफल हुनुभएको छ, त्यस्तै गरी अहिलेको अग्रज गुरुहरू भनेको यहाँहरू नै हुनुहुन्छ। विभिन्न किसिमका बाधा अवरोधलाई सहेर भए पनि धर्मगुरुहरूले हाम्रा तामाङ समुदायलाई माथि उठाउनै पर्छ। धर्ममा जुन किसिमका घटेका सङ्ख्या छन्, त्यो घटेका सङ्ख्यालाई हामीले फेरि बढाउनुपर्छ भन्ने आग्रह गर्न चाहन्छु। यसो भन्दै गर्दा हाम्रो तामाङ समुदायले अरू समुदायभन्दा धेरै बौद्ध धर्मावलम्बी हुँदाहुँदै पनि राज्यले तामाङ समुदायलाई हेर्ने नजर बराबरी छैन। राज्यले हामीलाई हेर्नुपर्ने जुन खालको धार्मिक संस्था, धार्मिक संस्कारलाई दिनुपर्ने योगदान बराबरी रूपमा गरिरहेको अवस्था छैन। मभन्दा अगाडिका प्रमुख अतिथि गइसक्नुभयो, उहाँ रहनुभएको भए मैले अहिले उहाँ सरकारमा हुनुहुन्छ, मैले केही कुरा राख्ने कन्सेप्ट बनाएको थिएँ। पक्कै पनि 72 सालको भूकम्पमा यो बागमती प्रदेशभित्र धेरैजसो तामाङहरूको गुम्बा भत्केको थियो। त्यो बेला म संविधान सभाका सदस्य थिएँ, केन्द्रीय सरकारमा केही समय काम गर्ने मौका पाएँ। बागमती प्रदेशमा अथवा नेपालभरि 1320वटा गुम्बाहरू ध्वस्त भएको थिए। 1320वटा गुम्बाहरू ध्वस्त हुँदै गर्दा कतिवटा गुम्बा निर्माण गर्यो, कतिवटा गुम्बा निर्माण गर्न बाँकी छ, ती कुरा आँकडाहरू केही गुम्बाहरू केन्द्रबाट बनाउँछ, केही गुम्बाहरू प्रदेशबाट बजेट विनियोजन गर्छ। यस क्रममा मैले यी कुराहरू प्रदेश सरकारले अब बाँकी रहेका गुम्बाहरूलाई कसरी चाँडोभन्दा चाँडो बजेट विनियोजन गर्नुहुन्छ भन्ने खाले कुरा राख्ने थियो। उहाँ जानुभयो, मिडिया मार्फत उहाँलाई आग्रह गर्न चाहन्छु, बाँकी रहेका गुम्बाहरूलाई गुम्बा निर्माणको लागि धार्मिक सांस्कृतिक संरक्षण गर्नको निम्ति पक्कै पनि उहाँले गर्नुहुनेछ भन्ने मलाई विश्वास छ। हाम्रो धेरैभन्दा धेरै गुम्बाहरू निर्माण गर्नु बाँकी छ। ती गुम्बाहरूमा लामा गुरुहरूका धेरैभन्दा धेरै छेईहरू, धेरैभन्दा धेरै आवश्यक सामग्रीहरू राख्ने ठाउँहरू, गुम्बाहरू भइरहेको अवस्था छैन। बनेका गुम्बा पूर्ण रूपमा व्यवस्थित रूपमा बन्न सकेको छैन। ती कुराहरू हामीले राख्नुपर्छ। हामीले केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारलाई अनुरोध गर्नुपर्छ। अर्को कुरा पर्यटनसँग पनि जोडेको हुनाले मन्त्रीज्यू मभन्दा अगाडि गइसक्नुभयो, फेरि मैले त्यही कुरा राख्न चाहेँ। हामीले धार्मिक भगवान बुद्ध जन्मिएको देश नेपाल, नेपाललाई विश्वभरि विश्वका जनताले चिनिरहेको अवस्थामा नेपाल सरकार र नेपाली जनताले चिन्न सकेको छैन। 50-60 करोड बौद्ध धर्मावलम्बीहरू विश्वमा रहिराख्दाखेरिमा नेपालले धार्मिक लुम्बिनी भ्रमण साथै बौद्ध स्वयम्भू लगायतका बौद्ध धर्म सम्बन्धी धेरै चर्चित मठ मन्दिर गुम्बा भ्रमण गर्नको निम्ति हामीले बौद्ध धर्मावलम्बीहरूलाई नेपाल भित्र्याउन सकेको खण्डमा पक्कै पनि धार्मिक सांस्कृतिक पर्यटक भित्राएर नेपालको देशको लागि पनि टेवा पुर्याउन सक्ने क्षमता शक्ति हामीसँग छ। एउटै कुरा मैले भन्नुपर्दा नेपालमा जम्मा जम्मी टोटल पर्यटक 10-11 लाख आउने गर्दछ। 10-11 लाख टोटल पर्यटक आउँदै गर्दा नेपालका सरकारका मन्त्रीहरू, धेरै पर्यटक आयो भनेर खुसी हुने गर्दछ। थाइल्यान्डमा धम्मकाय गुम्बामा एउटा आनी गुम्बामा वार्षिक 14 लाख पर्यटक त्यहाँ जाने गर्दछ। एउटा आनी गुम्बामा गर्ने क्रममा कल्पना गर्न नसकेको कुरा दुनियाँले विश्वले पत्याएका व्यक्तिलाई 0 नम्बर दिएर उहाँले आफ्नो हैसियत देखाउनु भएको छ। उहाँले कारवाही गर्ने पक्षमा गइराख्नु भएको छ। यदि नेपाल सरकारले क्षमतावान व्यक्तिलाई वा तामाङ भनेर यसरी कुलमान घिसिङलाई कारवाही गर्यो भने भोलिको दिनमा फेरि हामी चुप लागेर बस्ने छैन भन्ने वचनबद्धता व्यक्त गर्दै मलाई यस कार्यक्रममा बोलाएर केही शब्द राख्ने अवसर दिनुभयो। आगामी दिनहरूमा यो तामाङ बौद्ध सङ्घलाई कसरी अगाडि बढाउने, हाम्रो तामाङहरूलाई धार्मिक हिसाबले, शैक्षिक, आर्थिक रूपमा कसरी माथि उठाउने भन्ने खालका विषयवस्तुहरूमा यहाँहरूसँग हातेमालो गरेर म अगाडि बढ्नेछु, मैले सक्ने सहयोग गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्दै यहाँहरूको माझबाट बिदा हुन्छु। लसो फ्याफुल्ला तसी।
धन्यवाद छ हाम्रा यस कार्यक्रमका विशेष अतिथिज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। अब हामी वितरण गरिदिनको लागि हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर उहाँले मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ, कृपया जोरदार ताली। र यसै गरी हामीसँग अर्को हुनुहुन्छ मायाको चिनो ग्रहण गरिदिनको लागि राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण बलज्यूलाई आफ्नो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको लागि पनि कृपया जोरदार ताली। यति बेला राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण बलज्यूले आफ्नो मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ। अनि कन्तिपुर टेलिभिजनका उहाँ इङ्ग्लिस न्युज वाचिका पनि हुनुहुन्छ उहाँ, र एकदमै कुशल प्रस्तोता पनि हुनुहुन्छ उहाँ। आजको यस कार्यक्रमका सहकर्मी मित्र पनि हुनुहुन्छ मेरो विपसना तामाङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु विपसना तामाङ। र यस मायाको चिनो वितरण गरिदिनको लागि सभाध्यक्ष यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रा माननीय पूर्व मन्त्री परशुराम तामाङ, राष्ट्रिय तामाङ घेदुङका महासचिवज्यूलाई म हार्दिक अपिल गर्न चाहन्छु। यसै गरेर उहाँ पनि मेरो सहकर्मी मित्र नै हुनुहुन्छ, सञ्चारकर्मी मित्र मनिषा लोज्यू हुनुहुन्छ। मनिषा लोज्यूलाई पनि मायाको चिनो, उहाँ तामाङ मातृभाषा अभियन्ता पनि हुनुहुन्छ। उहाँ रेडियो काठमाडौँको उहाँ प्रस्तुत हुनुहुन्छ र उहाँ आउँदै हुनुहुन्छ, उहाँको लागि पनि कृपया जोरदार ताली। र यसै गरेर मायाको चिनो ग्रहण गरिदिनको लागि सञ्चारकर्मी कबिन लामा योजनज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र यसै गरेर मायाको चिनो ग्रहण गरिदिनको लागि टुङ्ना मिडियाका पत्रकार प्यारो भाइ सुरिन तामाङज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। ढिलो नगरौँ कि हामी थोरै छौँ, अब हामी सांस्कृतिक कार्यक्रमतिर जोड्छौँ हामीले। अब हामीसँग बिरल लामाज्यू हुनुहुन्छ, सहसचिव त्रियान बौद्ध समाज नेपालका सहसचिव जो हुनुहुन्छ बिरल लामाज्यू हुनुहुन्छ, उहाँले पनि मायाको चिन्ह ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरेर लक्पा लामा आचार्य धर्मगुरु हुनुहुन्छ उहाँले पनि यो मायाको चिनो ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। लोप्साङ लामा उपाध्यक्ष त्रियान बौद्ध समाजका उपाध्यक्ष अर्थात् रोचोहो हुनुहुन्छ उहाँ लोप्साङ लामाज्यू, उहाँले पनि मायाको चिन्ह ग्रहण गरिदिनको लागि म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। र दुईजना मित्र भइसकेपछि आफ्नो नाम लिन निकै गाह्रो हुँदो रहेछ, त्यसैले यस माइक मित्रलाई दिन चाहन्छु।
त्यसै गरी मायाको चिनो ग्रहण गर्नुहुनका लागि मेरो आजको सहसञ्चालक सुदिन दोङज्यूलाई पनि आग्रह गर्न चाहन्छु आफ्नो।
उच्च बनाउनको लागि आवश्यकता पर्छ मल्टी ट्यालेन्ट व्यक्तित्वहरूको। त्यसैले फेरि पनि म अब धन्यवाद दिन चाहन्छु यस कार्यक्रमका विशेष अतिथिज्यू र श्रद्धेय धर्म।